राधे राधे भन्दै जाउँ ए भक्त, राधे कृष्ण भन्दै जाउँ।
करुणासन।
एक फेरो घुम्देऊ। गोपिनीहरू, हाम्रो गाउँको गोपिनी।
50 वर्ष त सुतेरै बित्छ, 100 वर्ष बाँचियो भने।
नमस्कार सबैजनालाई, welcome छ आजको मेरो अर्को नयाँ भ्लगमा। अलिकति अँध्यारो अँध्यारो आइरहेछ किनभने हाम्रा केपी बा ओलीजीले हारे नि त, अनि रिसाएर आएकै छैनन्। रिसाउने सबैको मानव अधिकारको विषय हो, केही छैन। एक दुई दिन त अब रिस उठ्छ, एक दुई दिन यस्तै धुम्म धुम्म हुन्छ होला। त्यही भएर मेरो भिडियो क्वालिटी पनि अलिकति अँध्यारो आइरहेको छ। अनि म चाहिँ कहाँ जान आँटेको भने मेरो गाउँमा मेरो घर छेउमै 5 मिनटको दुरीमा चाहिँ आज पहिलो दिन हो, पुराण स्टार्ट भएको छ नि। आज पहिलो दिन हो पुराणको, अनि कथा सुन्न जानु आँटेको। अनि मेरो चाहिँ यो लुगा देखाउनलाई चाहिँ मैले यसरी भ्लग स्टार्ट गरेको। घुम्छु ल एकचोटि। मम्मीको हेल्प गर्नु रे, यहाँनिर फिन्सो लगाइदियो भन्दै आउनुभएछ। यता पनि धपक्कै बल्नु भएको छ, यता पनि धपक्कै बल्नु भएको छ, म पनि धपक्कै बलेकी छु। वाउ डेलिया, वाउ मेरो मुटुको टुक्रा। फुलहरू मुस्काउँछन् तिमीले सुन्छौ है। रोमान्टिकवाला पो भयो त यसरी, सल पो अड्क्यो त। फुलहरू मुस्काउँछन् तिमीले सुन्छौ र। मान्छे राम्रो हो कि लुगा राम्रो हो, धपक्कै बली छेउ त। राधे राधे भन्दै जाउँ ए भक्त, राधे कृष्ण भन्दै जाउँ। लाग्यो पुराणमा लाग्यो, यहीँ छेउको पुराण हो, 5 मिनट पनि लाग्दैन होला पुग्न। जाँदैछु, पुरै धुम्म नि, पुरै धुम्म। साह्रै रिसाएछन् हौ केपी बा, यति साह्रो नरिसाउ न केपी बा। मेरो भिडियोको क्वालिटी त गयो त केपी बा तिमी रिसाएर। यी दुइटा चाहिँ फिर्किँदै रहेछन्, अघि पुगेर आएर। हिँड फेरि हिँड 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 सुग वासरुम गएको अरे। ल आऊ ल उहाँ भेटौँ। राधे राधे भन्दै जाउँ ए भक्त, राधे कृष्ण भन्दै जाउँ। बुढाहरू चाहिँ यहाँनिर खेलिरहेका रहेछन्।
करुणासन।
यहाँ चाहिँ प्रसादी लियो, हामी सबैजना बसेर प्रसादी खाँदैछौँ। सधैँको जस्तो आज पनि मैले फालेको छु। यता चाहिँ सिनिक्क पार्नुभयो, यता खाँदै हुनुहुन्छ, यता पनि खाँदै हुनुहुन्छ, तर मैले चाहिँ फालेँ। Bad habit. हामीले चाहिँ प्रसादी खाएर आइसक्यौँ। यसलाई चाहिँ ब्यास भन्छ, ब्यास पण्डितजी बस्नुहुने। सुनसान छ सबै, खाजा भनेको प्रसादी, सबै प्रसादी खान जानुभएको छ, सुनसान छ। डेकोरेसन चाहिँ एकदम मन पर्यो है मलाई। यहाँ माथिको डेकोरेसन कस्तो राम्रो नि मम्मी, माथिको डेकोरेसन कस्तो राम्रो। उयो चाहिँ के भन्छ भन्ने आएन। यिनीहरू चाहिँ खै के के हो, ला के के के। यो चाहिँ मादल हो, यो चाहिँ सारङ्गी। मेरो गाउँको सानो बहिनीहरूले यति मजाले साडी लाएर आएका छन्। घुमिदेऊ ल, एक फेरो घुमिदेऊ। गोपिनीहरू, हाम्रो गाउँको गोपिनी।
आफ्ना खुसीले गएको निकालेको होइन। मान्छे आतङ्कबाट अजित भएपछि मान्छेले जे पनि गर्न सक्छ।
यहाँ चाहिँ नेताको गफ भइरहेको छ, यता आफ्नै गफ भइरहेको छ, यता एक ग्रुपको आफ्नै गफ भइरहेको छ। यी दुईटा बुढा पनि आएछन् पुराण सुन्न, कथा सुन्न। एकदम ज्ञानी भएर, संस्कारी भएर कथा सुन्ने। ओके।
अब समय थोरै छ हाम्रो, जम्मा जम्मी आयु कति हो त भन्दा 100 वर्ष भनेर शास्त्रले निर्धारण गरेको छ। तर 100 वर्ष आयु हुँदाहुँदै पनि हामी 100 वर्ष बाँच्न धेरै गाह्रो हुन्छ। यदि बाँची गयौँ भने पनि अनेक प्रकारका रोगहरूले हामी ग्रस्त हुन्छौँ, रोगले सताउँछ। अनि रात्रिको समय सुतेरै बित्छ, 50 वर्ष त सुतेरै बित्छ 100 वर्ष बाँचियो भने।
म चाहिँ घर फर्केँ, म एक्लै घर फर्केँ। मम्मी, ठुलो मम्मीहरू चाहिँ उहीँ हुनुहुन्छ। मलाई चाहिँ अलिकति टाउको दुख्यो, अलिकति सन्चो छैन, बिरामी छु। सो त्यही भएर म चाहिँ घर फर्केँ। अनि यो टिका नि लगाएँ, अलिकति बाङ्गो भएछ यो टिका चाहिँ, केही छैन। अनि मौसम चाहिँ घाम अझै लागेकै छैन, धुम्म छ मौसम। पुरै टाउको दुख्यो क्या, रिने नि रिङ्गटै लाग्ला जस्तो कस्तो भयो। अनि म चाहिँ घर जाँदैछु, घर गएर एकछिन रेस्ट गर्छु। अनि कथा सिद्धिन्छ होला, सिद्धिएन भने चाहिँ म फेरि पनि आउन सक्छु। Keep watching.
टाउको दुखेको दबाई चिया। अब चाहिँ म चिया खान्छु। चिया घोप्ट्यो, चिया घोप्ट्यो, यति नै रह्यो घोप्टेर।